सम्पूर्णमा सबैलाई म नमस्कार गर्दै र विशेष आज हामी जीवन ज्योति फाउन्डेसन तकदाह टिस्टाभेली क्षेत्रीय र हामी आज विशेष यहाँ गेल चियाबारीको गैरीधुरामा विशेष क्यान्सर पीडित भाइ प्रणित छेत्रीको घर परिवारमा हामी आएका छौँ। र विशेष आज यहाँनिर आउनुको कारण चाहिँ उहाँहरूबाट हामीलाई आजभन्दा केही महिना अघि भनौँ र यो जुन हाम्रो सहयोग अलिकति ढिलो भएको छ र उहाँहरूबाट एउटा समाजबाट अनि घर परिवारबाट हामीलाई अपिल पत्र आएको थियो सहयोगको निम्ति र सो अपिल पत्रलाई स्वीकार गर्दै जीवन ज्योति फाउन्डेसन आज सो अपिल पत्रको निम्ति हामीले दार्जिलिङमा गत 6 जुनदेखि 13 जुनसम्म डोनेसन क्याम्प राखेर अनि हालै शुक्रबारको दिन फेरि पथ पसलेहरूबाट पनि हामीले सहयोग राशि उठाएर चाहिँ आज हामी सो रकमलाई एउटा ठुलो रकम थियो तर त्यो रकम चाहिँ हामीले दुईजना बिमारी, एउटा तकदाह तिनचुलेको जो न्युरो पेसेन्ट थियो उहाँलाई अनि प्रणित छेत्री, यसरी दुईजनालाई बाँड्न पर्दाखेरि चाहिँ आज हामीले सो रकमलाई चाहिँ आधा आधा गरेर हामीले आज बाँड्नको निम्ति हामी यहाँ गेल चियाबारीको गैरीधुरामा आएका छौँ। र यो रकम कसरी अनि कुन प्रकारले हामीले गरियो त्यो एउटा विषयमा अनि जीवन ज्योति फाउन्डेसनको हाम्रो जुन एउटा यो एउटा सहयोग गर्ने जुन एउटा हाम्रो यो एउटा जुन हाम्रो प्रयासहरू छ, प्रोसेसहरू छ, यस विषयमा हाम्रो जीवन ज्योति फाउन्डेसनका अध्यक्षबाट उहाँले यस विषयमाथि जानकारी गराउँदै अनि विशेष उहाँको कुराहरू राख्दै तपाईँहरूको अघि जीवन ज्योति फाउन्डेसनका हाम्रो अध्यक्ष विशाल गोलेबाट।
र सम्पूर्णमा नमस्कार है। विशेष आज हामी जीवन ज्योति फाउन्डेसन गेल गैरी गाउँमा आएको छौँ र किन आउनु पर्यो भन्दाखेरि विगत केही महिना अघि यहाँबाट हामीलाई एउटा पत्राचार आएपछि है, र हाम्रो एउटा के छ भने अब जीवन ज्योति फाउन्डेसनमा अब धेरै मान्छेले आस्था गर्छ, किनभने हामीले धेरै राम्रो कामहरू गर्दैछौँ है। त्यही भएर अब धेरै कतिवटा ढिलाइहरू भयो यहाँ अब एउटा बिमारीको लागि है, किन भन्दा अब समय पनि त्यस्तै अनुकूल थिएन है। र आज हामीले केही फन्ड हामीले यहाँ ल्याएको छौँ है। र यो विषयमा चाहिँ अलिकति म भन्न चाहन्छु के भन्दाखेरि विशेष जीवन ज्योति फाउन्डेसनले बिमारीलाई मात्र सहयोग गर्ने काम गरेको छैनौँ। हामीले सिलगढीमा रहेका डक्टर्सहरूलाई पनि हामीहरूसँग एकदमै राम्रो सम्पर्कमा छ, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्य, फेरि भएन ब्लड डोनेसन क्याम्प भयो है, त्यसरी नै मेडिकल क्याम्प, हरेक क्षेत्रलाई छोएर हामीले सामाजिक सेवा गरिरहेका छौँ। र भन्नुपर्दा बिमारी चाहिँ हाम्रो प्रमुख प्रायोरिटी हो जीवन ज्योति फाउन्डेसनको, अब किनभने हामीले गरि नै रहेको छ बिमारीको लागि। र अब भनिन्छ अब मानव सेवा नै माधव सेवा है, त्यसरी अब आज हामी यहाँ गेल गैरी गाउँमा प्रणित छेत्रीको लागि केही अलिकति भए पनि हामीले सहयोग लिएर आउन सक्यौँ। हुन त अब यो सहयोग अब धेरै राम्रो हुन्थ्यो, तर अब दुईजना बिमारीलाई हामीले आधा आधा अब 50-50 गर्नुपर्दा चाहिँ अब यो सहयोग अलिकति कम्ती भयो है। त्यसमा अन्यथा नसोचिदिने, अब त हामीले एउटा प्रयासमा यति भए पनि भयो है। र विशेष के छ भन्दाखेरि यसमा यस्तै दार्जिलिङको एकजना सोनम शेर्पाज्यू, उहाँ एकदमै सोसल हुनुहुन्छ, उहाँले सायद हामीलाई मिडियामा देख्नु भएको रहेछ, किन हामीले जुन डोनेसन क्याम्प गरिरहेको थियौँ त्यो मिडियाले कभरेज गरिदिएको थियो। र उहाँले मलाई अचानक मेरो गुगल पेमा 15,000 पैसा आयो र फोन गर्नुभयो कि त्यो दुईजना पेसेन्टको लागि चाहिँ 7,500 7,500 चाहिँ तपाईँको, र त्यो पैसा पनि हामीले यहाँ 7.5 त्यो पनि यहाँ हालिदिएको छौँ, त्यो गरेर चाहिँ तपाईँको यति टोटल भएको। र विशेष अब धेरै कुरा नबोलौँ किनभने हामीलाई पनि अब अर्को बिमारीकोमा पनि जानु छ। र यो जो रकम छ, यो उठेको रकम चाहिँ हामी हाम्रो वुमेन्स विङबाट है टोटल चाहिँ हाम्रो 47,265 रुपियाँ चाहिँ हामीले यहाँ दिँदैछौँ है। अब हाम्रो 94,000 तपाईँको कति 500 हजुर त्यस्तै छ नानी टोटल भएको थियो, तर हामीले दुई बिमारीलाई अब आधा आधा गर्दाखेरि चाहिँ 47,265 रुपियाँ भएको छ है। र यो रकम चाहिँ हाम्रो वुमेन्स विङबाट है यहाँ बहिनी अनु बहिनी अनि लिलीमाया भाउजूको हातबाट दिया जाओस् भन्ने आग्रह गर्दछु।
मलाई अति नै गर्वको लागेर आएको छ अघि र तपाईहरुको जीवन ज्योति फाउन्डेसनबाट जो रकम ल्याएर दिनुभएको छ यसमा मेरो ठुलो सेवा पाएको म मान्दछु। र यस सेवामा मेरो सारा भाइ बहिनी दाजुभाइ आमा बाबुले जो डोनेसन ग्रहण गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट सदा सर्वदा आशीर्वाद दिन्छु। र हामीहरूलाई उहाँहरूकै आशीर्वादले आज यहाँ है आएर यो काम गरिदिनु हुँदैछ। र म किसन छेत्री र मेरो छोरा जो प्रणित छेत्रीलाई एउटा लिभर क्यान्सरको रोग लागेर पीडित हुनुभएको छ र यसको लागि जो अक्टोबरदेखि इलाज गर्दै गर्दै आएका छौँ, आज जुन 23 तारिक हुँदैछ, 6 महिनाको अन्दरमा चल्दैछ, 6-7 महिनाको अन्दरमा अघि र जो जति भएको रकमहरू पनि जम्मा त त्यस्तो हुँदैन कसैको घरमा पनि, र सकिएर गइसकेको खण्डमा आज तपाईँहरूले यो सेवा हामीहरूलाई पुर्याइरहनु भएको छ। यसमा मेरो तपाईँहरूलाई मुरी मुरी आशीर्वाद दिँदैछु।
म प्रणित छेत्री, गेलगैरी गाउँबाट। म एउटा क्यान्सर पीडित हो। मेरो लिभर क्यान्सर भएको छ। त्यही कारणले गर्दा मैले इलाज गर्दै आएको धेरै महिना बितिसक्यो। अनि म एउटा गरिब मान्छे, एउटा सानोतिनो काम गरेर अहिलेसम्म मैले घर चलाइरहेको थिएँ। तर आज दिनमा पनि मैले त्यो नपाउँदा फेरि त्यही जीवन ज्योति फाउन्डेसनबाट उहाँलाई आग्रह गरेँ कि मलाई केही हेल्प गरिदिनु होला भनी। तर उहाँहरूले पनि आजको दिनमा जग्गा जग्गा गएर क्याम्पहरू राखेर डोनेसन उठाइदिनु भयो र आज उहाँले केही रकमहरू हामीलाई सहयोग गर्नुभयो। त्यसैले कारणले गर्दा उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदैछु। अनि सम्पूर्ण मेरो हेल्प गर्ने महानुभावहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ। अनि मेरो लागि सबैले सहयोग गरिदिने भन्ने म आशा राख्दछु, अपिल गर्छु।
अपिल पनि गर्छु।
अनि
बिमार भएको चाहिँ कति भयो अहिले चाहिँ?
अहिले म अक्टोबरबाट बिमार स्टार्ट भएको मलाई, अनि अहिले जुन भयो, अनि अहिले क्यामो चल्दै थियो, फेरि बिचमा जन्डिस भएर अनि फेरि स्टप गर्नु पर्यो, फेरि जन्डिसको इलाज गर्दैछु। त्यसमा पनि निकै खर्च लाग्छ भन्दैछ। महिनै पछि 15,000को जन्डिस 55,000 लाग्छ महिनै पछि भनेको छ। अनि त्यो पाइप लगाएर दुईपट्टि निकाल्नु पर्ने छ भनेको छ। त्यस कारण हजुर सिलगढीमा, हजुर त्यो चाहिँ प्यारामाउन्ट हस्पिटलमा गर्नुपर्छ अरे।
त्यो चाहिँ कता जानुपर्छ? सिलगढी जानुपर्छ कि दार्जिलिङ?
अन्त त्यसको लागि पनि अब हाम्रोमा त्यत्रो रकम छैन, किनकि म एउटा काम गर्ने मान्छे, आज मै आफै थला परिरहेको छु होइन। अनि त्यसले गर्दा चाहिँ सबैलाई म हात जोडेर बिन्ती गर्छु कि केही सहयोग गरिदिनु हो भने नम्र निवेदन गर्दछु।
नमस्कार, म अनिल प्रधान, गेलगैरी गाउँ निवासी र गत 2023 अक्टोबर महिनादेखि हाम्रो समाजको एकजना सदस्य श्री किसन थापाको छोरा हाम्रो यहाँ प्रणित भाइ एउटा क्यान्सर रोगले एउटा पीडित हुनुभयो र यो हाम्रो भाइ हाम्रो यो गैरी गाउँको एक स्थायी निवासी भए पनि हाल उहाँहरू एउटा अस्थायी देउराली फरेस्ट भिलेज टिस्टा भ्यालीमा बसोबासो गरिरहनु भएको छ र हाम्रो समाजको एउटा सदस्य हुनुको नाताले हामीले उहाँलाई केही सहयोग गर्नुपर्छ भन्ने लागेको थियो र हामीले समाजको तर्फबाट पनि हामीले विभिन्न ठाउँमा गएर अर्थ सङ्कलन गरेर उहाँलाई आर्थिक सहयोग जति सक्दो पुर्यायौँ। र तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, यो क्यान्सर रोग चाहिँ एउटा खर्चिलो अन्त लामो अवधिसम्म उपचार गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले जीवन ज्योति फाउन्डेसन तकदा टिस्टा भ्याली क्षेत्र, जसले चाहिँ निरन्तर रूपमा यो बिमारीहरूको लागि यसरी आर्थिक सहयोग पुर्याइरहनु भएको छ उहाँहरूले, र हाम्रो समाजको तर्फबाट उहाँहरूलाई हामीले त्यो बारेमा अवगत गरायौँ र उहाँहरूले आज यसरी हाम्रो सबै समाजका सदस्यहरूको अगाडि भाइलाई जति सक्दो आर्थिक सहयोग उहाँहरूले उपलब्ध गराउनु भयो र यसको लागि म जीवन ज्योति फाउन्डेसनलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि अझै हामीलाई यस्ता आर्थिक सहयोगको आवश्यकता पर्न जान्छ, किनभनेदेखि भाइको उपचारको लागि जति पनि अहिलेसम्म आर्थिक सहयोगहरू भइरहेको छ निरन्तर हामीले पाइरहेका छौँ र अझै पनि हामीलाई यस्ता आर्थिक सहयोगहरू चाहिन्छ, भविष्यमा यसको आवश्यकता पर्छ। किनभने तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, यो लामो अवधि जानेर एकदमै खर्चिलो अब यो रोग हो है। र यहाँहरूलाई म अपिल गर्छु, जसले पनि यो के अरे बिमारीको लागि अब खुल्ला हृदयले आर्थिक सहयोग गरिरहनु भएको छ र गर्न चाहनुहुन्छ भनेदेखि अझै पनि हाम्रो भाइको लागि आर्थिक सहयोग गरिदिनुहोस्। र म विशेष रूपले चाहिँ आज जीवन ज्योति फाउन्डेसनका सम्पूर्ण सदस्यहरू र विशेष गरेर अध्यक्ष हाम्रो विशाल गोले भाइलाई कस्तुरी समाज गेल गैरी गाउँको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार सम्पूर्णमा है। विशेष हामी जीवन ज्योति फाउन्डेसन तकदा टिस्टा हिलवे क्षेत्रबाट यहाँ हामी गाउँलाई त के पो भन्छ, अप्पर होम बस्तीमा आएको छौँ है। र विगत केही महिना अगाडि यहाँबाट हामीलाई, यहाँ समाजबाट हामीलाई जीवन ज्योति फाउन्डेसनलाई एउटा अपिल पत्र आएको थियो है, यहाँ बिमारी रिता रहेको विषयमा। र अब सङ्घ संस्थामा त फन्ड त्यस्तो हुँदैन है, हामी मेम्बर्सबाट उठाएर दिन्छौँ। तर अब धेरै खर्च लाग्ने बिमारीलाई चाहिँ हामीले के गर्छौँ भन्दा एउटा डोनेसन क्याम्प राखेर त्यसमा अर्थ सङ्ग्रह गरेको चाहिँ हामी यसरी ह्यान्डओभर गर्ने गर्छौँ है। र विशेष यो डोनेसन क्याम्पमा उठेको रकम त छँदैछ र विशेष यहाँनिर दार्जिलिङ निवासी सोनम शेर्पाज्यू, उहाँ एकदमै सोसल वर्कर है, उहाँले विगत केही वर्षदेखि यसरी बिमारीलाई सहयोग गराइरहेको छ। उहाँसँग हुन त उहाँसँग मेरो परिचय त भएको छैन भेटेर फिजिकली त है, तर उहाँले अब हाम्रो काम देखेर चाहिँ उहाँले 15,000 रुपियाँ मेरो एक गुगल पेमा हालिदिनु भएको थियो है। र उहाँले भन्नुभएको थियो कि त्यो दुईजना बिमारीलाई चाहिँ यो हाफ एन्ड हाफ गरेर दिनुहोस्, साढे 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 है। र अघि हामीले गेल गैरी गाउँको पेसेन्टलाई पनि त्यही 7,500 त्यही मोट राशिमा हामीले दियौँ। र यो पनि यो राशिमा पनि उहाँले दिएको 7,500 रुपियाँ पनि यही राशिमा छ है। र मोट राशि चाहिँ हामीले आज उहाँलाई 47,015 रुपिस चाहिँ हामीले यहाँ बिमारीलाई दिँदैछौँ है। र उहाँको आज आउँदाखेरि त एकदमै दुःख पनि लाग्यो है, उहाँको पेसेन्टको अवस्था त एकदमै जीर्ण रहेछ, अब हिँड्नै नसक्दो रहेछ, उहाँको खुट्टै नलाग्दो रहेछ। र सम्पूर्ण महानुभाव जतिले पनि तपाईँहरूले यो च्यानल हेरेर बस्नु भएको छ, म दुई हात छोडी एकदम आग्रह गर्दैछु है, कृपया तपाईँहरूले पनि अलिकति उहाँहरूलाई सहयोग गरिदिनुहोस्, किनभने उहाँको पनि अब एकदमै शोचनीय अवस्था रहेछ, घरको अवस्था जस्तै है। र अब एउटा तपाईँको न्युरो पेसेन्टलाई अब धेरै खर्च लाग्ने हुन्छ, उहाँहरू फेरि अगस्त महिनामा तपाईँको सिएमसी भेलोरमा जानुपर्ने रहेछ है। अब तपाईँहरूलाई थाहा छ अहिले तपाईँको सबभन्दा ज्यादा खर्च नै तपाईँको स्कुल अनि तपाईँको एजुकेसन र तपाईँको हस्पिटल सेक्टरमा छ। र एउटा बिमारी भयो भने, अब एउटा बिमारी भयो भने, एउटा घरमा बिमारी भयो भने त्यो घरको अवस्था नै डामाडोल भएर जान्छ है। त्यसरी नै तपाईँहरूले सम्पूर्ण मानवहरूले जति पनि अब हुनु त हाम्रो पहाडमा एउटा तपाईँको मानवता चाहिँ अब हाम्रो पहाडमै बाँचेको छ है। र सम्पूर्णलाई म आग्रह गर्छु तपाईँहरूले अलिकति भए पनि यहाँ घर परिवारलाई तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् है। र यति भन्दै अब हामी जीवन ज्योति फाउन्डेसनको वुमेन्स विङबाट है यहाँ लिनीमाया भाउजू अनि अनु बहिनीबाट चाहिँ यो रकम दिया जाओस् भन्ने म आग्रह गर्दछु।
सम्पूर्ण हाम्रा यो मिडियामा हेरेर बस्नुभएको सबै हाम्रो दाजुभाइहरूलाई हाम्रो पहाडी निवासीले नमस्कार। र मेरो नाम समीर गिरी, म अप्पर होम बस्तीमा बस्छु। र विशेष गरी अघिबाट तपाईँले हाम्रो यहाँ विशालजीबाट सुन्नुभयो कि यो डोनेसन के को निम्ति उठाएको थियो, के को लागि उठाएको थियो भनेर। र विशेष चाहिँ मेरो वाइफको निम्ति हो। र वाइफ मेरो 1.5 वर्षदेखि चाहिँ न्युरो पेसेन्ट भएर निकै खर्च लागिसक्यो र मैले धेरैवटा जग्गामा लगिसकेँ, पैसा पनि धेरै खर्च भयो, तर बिमारी मेरो अहिले अलिकति पनि असर भएको छैन। र विगत दिनहरूमा हामी सिएमसी गएको थियौँ, सिएमसीमा 2-3 महिना बसेर आयौँ र अब फेरि एडमिट छ मेरो वाइफको। अनि एडमिटको लागि चाहिँ अब फेरि हामी अलिक गरम भएर आएको र फेरि हामी अक्टोबर अगस्तमा हामी जान्छौँ, गएर फेरि एडमिट गर्नुपर्नेछ होला 3 महिनाको लागि। र म विशेष यहाँ हाम्रो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो पहाडी जनताहरूलाई, पहाडी हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई म यही अपिल गर्छु, यही सहयोग माग्न चाहन्छु कि मेरो मिसेसको बिमारीको निम्ति चाहिँ धेरै खर्च लाग्ने भएको छ, डक्टरले भन्नुभएको छ। र म एउटा मध्यम परिवारको हुँ, मेरो आउने बाटो केही पनि छैन, म त्यही अब कमाइ ल्यायो खाए गर्ने हो। र मेरो सोचनीय छ, मेरो अवस्था पनि दयनीय छ। र तपाईँहरूलाई म बिन्ती गर्छु, हात जोडेर आग्रह गर्छु र मेरो निम्ति तपाईँहरूले भविष्यमा अझै सहयोग दिनुहुन्छ, आर्थिक सहयोग दिनुहुन्छ भने म आशा गर्दछु। र मेरो बिमारीलाई चाहिँ एकदमै खर्च लाग्ने भएको कारणले र एकदमै टाइम पनि लाग्ने भएको कारणले उहाँलाई र तपाईँहरू सम्पूर्णमा म यही आशा गर्छु। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ जीवन ज्योति फाउन्डेसनका सबै सदस्यगणहरूलाई। उहाँहरूले यस्तो अवस्थामा मलाई मद्दत गर्नुभयो। उहाँहरूले दिनरात बर्खा झरी भोक प्यास दुःख कष्ट नभनिकन मेरो निम्ति, मेरो परिवारको, मेरो वाइफको निम्ति जति पनि उहाँहरूले सहयोग पुर्याउनु भयो, म सबैलाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा उहाँहरूलाई पनि भगवान्ले धेरै आशिष दिनु, उहाँहरूको यो सबै सहयोगमा सबै मानिसहरूले धेरै सहयोग गर्नु म यही तपाईँहरूसँग अपिल गर्छु।